ल साथीहरू, यो भिडियो हेर्नु होला र तपाईँले अलिक कमेन्ट म्यासेज गर्नु होला, अन्तिमसम्म भिडियो हेर्नु होला र कमेन्ट म्यासेज गर्नु होला। महेश बस्नेतले के भनेको छ त बालेन शाहलाई भनेर हामी भिडियो हेरौँ त है। अन्तिमसम्म हेर्नु होला र मनमा लागेको कमेन्ट म्यासेज तपाईँले गर्नु सक्नुहुन्छ।
हुँदैछ कि थाहा छैन, झापा 5मा त नतिजा के हुन्छ, तर फेरि भक्तपुर 2मा 79को जस्तै दृश्य दोहोरिए लागि।
जानेर नजानेर घन्टी भन्ने मान्छेहरू पनि अब हामी होइनौँ है, बर्बाद हुँदो रहेछ भन्ने ठाउँमा चाहिँ पुगेका छन्। कुनै पनि मेयर अथवा कुनै पनि व्यक्ति सफल हो कि होइन भन्ने कुरा त 3 वर्षमा उनले गरेका कामहरू तथ्याङ्कले बोल्नु पर्यो होइन। पुँजीगत खर्च सबभन्दा कमजोर खर्च गर्ने मेयर उनी भए। अब उनीभन्दा गोपी हमाल धेरै राम्रा छन्, तर गोपी हमालको चर्चा छैन। असङ्ख्य ठाउँमा द्वन्द्व सिर्जना गर्न खोजियो, त्यो सकिएन। एक मधेसी एक प्रदेश भनेर भौगोलिक र अथवा क्षेत्रीय द्वन्द्व गर्न खोजियो। आज पुस्ता पुस्ताको बिचमा द्वन्द्व गरेर घर घरमा एउटा द्वन्द्व हुने स्थिति बनेको छ। सिंहदरबार जल्छ, 300 मिटर परको 21वटा दमकल राखेर बसेको बालनजीको दमकल त्यहाँ पुग्दैन। उनका समर्थकहरू राजु पाण्डेहरू पानी बाँड्न जान्छन्, केपी खनालहरू माइकिङ गर्दै जान्छन्। मैले भनेको
प्रधानमन्त्री केपी ओली पछि गृहमन्त्री भनेर तपाईँको फेरि महेश बस्नेत भन्ने आयो नि त त्यहाँनिर।
होइन, मैले भनेको छैन। हामी उनीसँग होइन कि उनी चाहिँ हामीसँग न्यु खोजिरहेका छन्। अब भक्तपुरको सन्दर्भमा पनि उनीहरूले उठाएको उम्मेदवार हाम्रो भक्तपुरले कहिले नदेखेको कहिले नचिनेको चुनाव मात्रै उठाउन आएको अतिथि उम्मेदवार पठाएका छन्। जित्ने उम्मेदवार महेश हो, उसलाई हराउनै पर्छ भन्ने खालको एउटा अभियान चलाइयो र त्यतिखेर हाम्रो पार्टी विभाजन भएको असर पनि पर्यो। सर्वोच्च अदालतले न्याय निरूपण गर्ने कुरा किन ढिलासुस्ती गरिरहेको छ भन्ने कुरा चाहिँ निकै गम्भीर विषय हो।
केपी शर्मा ओलीलाई बालेनले हरायो भन्ने चाहिँ के हुन्छ?
अदालतका भवनहरू जलेको कुरा त हामी बनाउला केही छैन, तर न्याय जल्ने कुरातर्फ मुलुक गयो कि आज दुई चरणमा निर्वाचन गर्ने भनेर पहिलो चरणमा निर्वाचन भएका मतपेटिकाहरू सेना र प्रहरीको सुरक्षा घेरामा राख्ने र सेना समेत व्यापक मात्रामा परिचालन गरेर चुनाव गर्ने भन्ने जुन खालको तपाईँले योजना बनाउनु भएको छ त्यो चाहिँ नि हामीमाथि एउटा गम्भीर आशंका छ। मतपत्र जनप्रतिनिधि, पार्टी र उनका प्रतिनिधिहरूको आँखाभन्दा बाहिर चाहिँ 30 सेकेन्ड पनि बाहिर जान हुँदैन। त्यो खालको जाने परिवेश आयो भने चाहिँ आन्दोलनमय हुन्छ र मुलुक निर्वाचन चाहिँ उहाँले सोचे जस्तो सहज हुँदैन। हाम्रो बालनजी त यति पपुलर हुनुहुन्छ कि उहाँ त डोनाल्ड ट्रम्पभन्दा पपुलर, मोदीभन्दा पपुलर होइन, मेसीभन्दा पपुलर, रोनाल्डोभन्दा पपुलर, उनीहरूले राखेका पोस्टभन्दा उनका पोस्ट पपुलर हुन्छन्। आयोगले निर्वाचनको 5-7 दिन अगाडि केपी ओली, रमेश लेखकहरूलाई दोषी ठहराएर निश्चित पार्टी र निश्चित व्यक्तिहरूलाई जिताउने षड्यन्त्रका साथ गतिविधि र हरकत गर्यो भने निर्वाचन बिथोलिन्छ। यसमा त क्लियर कट कुरा छ।
यति हुँदाहुँदै पनि तपाईँले यो बोल्नु चाहिँ यो तपाईँको बहादुरी थियो कि, यो तपाईँको निष्ठा हो कि, या अरू कतिपयले भने जस्तै यो गुन्डागर्दी शैली के हो त, खास के थियो त?
ल आकाशै पल्टेर 64 पनि त केपी ओलीले हार्यो भने हारेर के हुन्छ र होइन? मभन्दा 12-13 वर्ष कान्छो बालेनले दाबी गर्दा चाहिँ।